नमस्कार, म राजु रेग्मी आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थिति भएको छु। यहाँहरूलाई मेरो युट्युब च्यानल IT रेग्मीमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाईहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला, किनभने यस्तै यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू सर्वप्रथम तपाईको साथमा पुग्न सकौँ। आजको भिडियो रहेको छ माग फारम तथा आम्दानी खर्च विवरण। सुरु गरौँ आजको भिडियो, लागौँ कम्प्युटरको स्क्रिनतर्फ। एक्सेल फाइल डबल क्लिक गरेर ओपन गर्न सक्नुहुनेछ र उपलब्ध गराएको युजर आइडी र पासवर्ड राखेर ओपन गर्नुपर्ने हुन्छ। यसरी यो युजर आइडी र पासवर्ड राख्ने ठाउँ आउँछ। यसमा तपाईहरूले युजर आइडी पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। यहाँ मैले भर्सन 11 देखि पासवर्ड चेन्ज गर्ने सुविधा पनि राखेको छु। यहाँ गएर तपाईहरूले पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। यति राखिसके पछाडि सो पासवर्ड पनि गरेर हेर्न सक्नुहुनेछ। मैले सो गरिनँ। यहाँ लगइनमा गएर क्लिक गर्नु भइसके पछाडि
Welcome to the Sheet.
यसरी आउनेछ। यो चाहिँ भर्सन 12 को डिस्प्ले रहेको छ। यो डिस्प्लेमा तपाईहरूले देख्न सक्नुहुनेछ यहाँ विद्यालयको नाम, त्यस्तै गरेर करेन्ट मिति यहाँ आउनेछ। भने यहाँनिर यो भर्सन 12 मा चाहिँ तपाईहरूको विद्यालयमा भएका कर्मचारीहरूको विवरण यहाँ डिस्प्ले हुनेछ। जम्मा यहाँ सङ्ख्या पुरुष, महिला, स्थायी, करार, राहत, बाल विकास, बाबिके, कर्मचारी, निजी, चालक, प्रावि, निमावि, मावि, निमावि प्रथम, निमावि द्वितीय, निमावि, यसरी एवं रूपले यो रहेको छ। यहाँबाटै देख्न सक्नुहुनेछ। त्यस पछाडि यहाँ तहगत माग फारम र तहगत भरपाई रहेको छ। यसमा म थोरै जानकारी दिनेछु। तहगत माग फारममा जानु भइसके पछाडि अर्को एउटा ड्यासबोर्ड खुल्नेछ। यहाँनिर तपाईहरूले माध्यमिक, बाल विकास, स्थायी अनुदान यो सबै कुन कुनको हो त्यसमा गएर तपाईहरूले यसरी तयार गरेर प्रिन्ट गर्न सक्नुहुनेछ है। यो सम्बन्धी मैले पहिला पनि भिडियो बनाइसकेको छु, मैले धेरै कुरा भनिनँ। त्यस्तै गरेर तहगत भरपाई पनि यहाँ गएपछि अर्को एउटा ड्यासबोर्ड खुल्नेछ। यसमा चाहिँ तपाईहरूले माध्यमिकको, आधारभूतको यसरी प्रत्येकको तपाईहरूले यहीँबाट भरपाई चुज गरेर छानेर प्रिन्ट गर्न सक्नुहुनेछ। सञ्चय कोष रहेको छ। सञ्चय कोष जाने बित्तिकै यहाँ तपाईहरूले नाम सिलेक्ट गर्नुहोला। यसरी नाम सिलेक्ट गर्ने बित्तिकै सबै कुराहरू आउने गर्दछ। अनि बैङ्क लेटर भयो, तल पोस्टिङ गर्ने बैङ्क लेटर भयो। यहाँ पनि तपाईहरूले नाम यहाँबाट ड्रप डाउन मेनुबाट छनौट गर्नुहोला र सबै आउनेछ अनि प्रिन्ट गरेर लान सक्नुहुनेछ है त। त्यस पछाडि सुरुमा विद्यालय विवरण यहाँ भर्नुपर्ने हुन्छ। तपाईहरूले विद्यालय विवरण यहाँ भर्नुहोस्। त्यस्तै गरेर बैङ्क पनि मैले दुईटा राखेको छु। धेरै विद्यालयहरूको चाहिँ दुईटा बैङ्क भएको पाइयो। जस्तै यहाँ पहिलो बैङ्कको नाम लेख्नुहोस्, दोस्रो बैङ्कको नाम लेख्नुहोस्, पहिलो खाता, दोस्रो खाता, अनि सञ्चय कोष कोड, बिमा कोड, नागरिक लगानी कोष कार्यालयको कोड। यो चाहिँ बिमा अनि यो बचत वृद्धिको हुन्छ। यहाँनिर मावि निमावि के छ छनौट गर्नुहोस्। यहाँनिर अघिल्लो आर्थिक वर्ष या शैक्षिक सत्रको यहाँ वर्षको यहाँ राख्नुहोला, आर्थिक वर्षको डेट। त्यस्तै गरेर इमिस कोड यहाँ राख्नुहोला, तयार पार्ने यहाँ लेख्नुहोला। मैले विवेश यहाँ लेख्नुहोस्, लेखापाल, प्रधानाध्यापक, यो पहिला पनि भनिसकेको छु, मैले धेरै कुरा भनिरहेन। यदि तपाईहरूलाई यहाँ यो हाइड र सो गर्न सक्नुहुनेछ, यो फर्मुला बारहरू यसरी हाइड गऱ्यो भने हाइड भयो यसरी।
सो गर्नु पनि सक्नुहुन्छ यसरी। अनि होममा जानु होला। फेरि होममा गइसके पछाडि तपाईहरुले यो वार्षिक प्रतिवेदन, तल वार्षिक प्रतिवेदन नयाँ थपेको छु मैले, माध्यमिकको, आधारभूतको, यो सबैको तहगत रूपमा यहाँ छान्नु होला। यो चाहिँ वार्षिक प्रतिवेदन तलबको। कर्मचारी बचत वृद्धिको पनि यहाँ राखेको छु मैले, यहाँ तपाईहरुले छान्नु होला यसरी, कस कसको छ त्यसरी तपाईहरुले छान्नु भएपछि यहाँ आउँछ यो कर्मचारी बचत वृद्धि। बिमामा गएपछि बिमा आउँछ, बिमामा पनि यहाँ नाम चुज गर्नु होला ड्रप डाउन मेनुबाट। त्यस्तै गरेर सामाजिक सुरक्षा कर पनि रहेको छ, यहाँनिर ड्रप डाउन मेनुबाट तपाईहरुले नाम छान्नु भएपछि नाम आइहाल्छ। यहाँ यसरी नाम हुन्छ, नाम छान्दै पुग्छ है। त्यस्तै गरेर अर्को रहेको छ माग फारम, यो अहिले भन्छु म। आम्दानी खर्च मैले नयाँ यहाँनिर एउटा अर्को फिचर राखेको छु, आम्दानी खर्चमा जानु होला। आम्दानी खर्चमा गइसकेपछि यो एउटा अर्को ड्यासबोर्ड, मिनी ड्यासबोर्ड खुल्नेछ। यहाँनिर आम्दानी खर्च भर्नु होला। यसरी आम्दानी खर्च, प्रत्येक दिनको आम्दानी खर्च यहाँ गर्नु भएपछि सबै आउँछ है। जस्तै मैले एउटा मिति लेखेँ 2081 06 020 गरेँ। यसरी यहाँनिर कुनै शीर्षकको जस्तै मैले अहिले एउटा नाम लेखिदिएँ, एउटा शीर्षक जस्तै भर्ना शुल्क लेखिदिएँ। ल, शुल्क, सहयोग शुल्क जे भने पनि हुन्छ। आम्दानी कति भयो? 25,000 भयो, यहाँ लेखिदिनु होला। यसमा जेरो लेख्दै पनि हुन्छ, त्यत्तिकै छोड्दै पनि हुन्छ। अब देख्नु होला यहाँनिर यो रकम आइसकेको छ है। यो चाहिँ ओपनिङ ब्यालेन्स र यो चाहिँ न्यू ब्यालेन्स यहाँ कति भयो देखाउनेछ। जस्तै अर्कोमा यहाँ मिति लेख्नु होला, कुनै मिति, यसलाई नै ड्र्याग गर्नुभयो भने हुन्छ यो। जस्तै भर्ना शुल्क, अब मसलन्द अर्थात् खाजा रकम भुक्तानी भनेर शीर्षक लेखेँ मैले। यो आम्दानी होइन, यो आम्दानीमा जेरो, खर्चमा 10,000 रुपियाँ मैले खर्च गरेँ। यसरी लेखे पछाडि हेर्नुहोस् यहाँनिर घटिसक्यो, यहाँ 60,000 बाँकी छ, 10 घट्यो। यसरी तपाईँहरूले यसबाट आम्दानी खर्च राख्न सक्नुहुनेछ। प्रत्येक दिनको दिनमा कति आम्दानी भयो, कति खर्च भयो भन्ने कुरा यहाँनिर तपाईँहरूले प्रत्येक यो चाहिँ पेज पनि प्रिन्ट गर्न सक्नुहुनेछ, यी प्रिन्ट गरेर राख्न सक्नुहुनेछ। अनि होममा जाउँ। होममा गइसके पछाडि डेबिट क्रेडिट अर्को थपेको छु मैले, डेबिट क्रेडिट यहाँनिर थपेको छु। यहाँ देख्न सक्नुहुनेछ, यहाँ मिति भर्नु होला। अनि यहाँ चाहिँ डेबिट क्रेडिट यहाँ ड्रप डाउन मेनु बनाइदिएको छु मैले सजिलोको लागि, यहाँबाट भर्न सक्नुहुनेछ। जस्तै डेबिट भयो, डेबिट यो गोश्वारा भौचर भर्नको निम्ति हो, गोश्वारा भौचर उठाउनको निम्ति। जस्तै मैले यहाँनिर अर्को एउटा थप्दिएँ मिति, यही ड्र्याग गरेर ल्याउनु भयो भने हुन्छ, तपाईँहरूले मिलाउनु होला। 23 गते, जस्तै 6 महिना 23 गते यहाँ डेबिट भयो। डेबिट के भयो भन्दाखेरि यहाँ डेबिट खर्च यहाँ शीर्षक लेख्ने, शीर्षक जस्तै डेबिट भयो, डेबिट बख बचत खाता, डेबिट बख भन्ने हुन्छ। यसमा तपाईँहरूले एउटा शीर्षक दिनु, जस्तै छात्रावृत्ति, छात्रवृत्ति डेबिट कति भयो, जस्तै 15,000, 1 10 100 हजार 10,000 15,000 भयो, यो डेबिट भयो। अब यसकै तल अब तपाईँहरूले फेरि यही मितिमा चाहिँ क्रेडिट लेखिदिनुहोस्। क्रेडिट फेरि के हो त, छात्रवृत्ति, छात्रवृत्ति क्रेडिट विद्यार्थीहरूलाई वितरण, विद्यार्थीहरूलाई वितरण यो लेखिदिनुहोस्।
अनि यहाँनिर लेखिदिनुहोस्, यो डेबिट अब 0 भयो, क्रेडिट कति भयो त भन्दाखेरि 15,000 भयो यसरी। अब यो विवरण लेख्नु होला यहाँ, जस्तै यहाँ छात्रवृत्ति मात्रै लेखे पनि हुन्छ, यहाँ विवरणमा अलि पुरै लेखिदिनु, यहाँ चाहिँ छात्रवृत्ति नै लेख्नुभयो हुन्छ, यो शीर्षक एउटै भयो, विवरण चाहिँ यसमा लेखिदिनु भयो हुन्छ, दुइटैमा एउटै विवरण लेखिदिए हुन्छ। विद्यार्थीलाई छात्रवृत्ति वितरण भनेर छात्रवृत्ति वितरण। अब कति सालको हो, 2080 साल, जस्तै 2081 सालको छात्रवृत्ति वितरण, ल वितरण यसरी लेखेँ। स्रोत बेहोर्ने नेपाल सरकार, नेपाल सरकारले दिने हो। के गर्नुभयो, नगद दिनुभयो होला, नगदै गरिदिनु यहाँ। प्रकार नगद, यसमा नि नगद यसरी। यही कुरा यसलाई तल ड्र्याग गरिदिनुहोस्। यति गरिसके पछाडि यहाँनिर तपाईँ फेरि होममा जानुभयो भने हुन्छ, यहाँबाट एकैचोटि गोसारा भौचरमा पनि जान सक्नुहुनेछ तपाईँहरू। मैले राखिदिएको छु मेनु, गोसारा भौचरमा जानु। गोसारा भौचर गइसके पछाडि यहाँनिर हामीले कतिमा राखेका थियौँ, यहाँबाट हेर्नुहोस्, लास्टमा हामीले 4 5 राखेका थियौँ, यी यहाँ 5 राखिदिनु भने 6 आउँछ है। डेबिट छात्रवृत्ति नेपाल सरकार नगद 15,000 डेबिट भयो। अनि क्रेडिट कति भयो, क्रेडिट कसलाई गयो, छात्रवृत्ति नेपाल सरकार विद्यार्थीहरूलाई गयो। यहाँनिर चाहिँ आउँछ है 15,000 रुपियाँ अक्षय रुपियाँ। कारोबारको संक्षिप्त बेहोरामा डिस्क्रिप्सनमा चाहिँ 81 सालको छात्रवृत्ति वितरण यसरी आउँछ। यहाँ तयार गर्ने, पेस गर्ने, स्वीकृत गर्ने, त्यस्तै गरेर अब प्रिन्ट प्रिभ्यू पनि यसबाट हेर्न सक्नुहुन्छ है, यसरी यस्तो बनेको छ। त्यस्तै गरेर यहीँबाट प्रिन्ट पनि गर्न सक्नुहुनेछ, प्रिन्ट गरेर गोसारा भौचर तयार गर्न सक्नुहुनेछ। अहिले नयाँ राखेको मैले यही हो, गोसारा भौचर, अनि त्यस पछाडि आम्दानी खर्च र वार्षिक तलब प्रतिवेदन रहेको छ। अरू सबै पुरानै रहेको छ। यहाँहरूले यो शिक्षक विवरण पनि मैले पहिलाको भिडियोमा पनि भनेको छु, यो शिक्षक विवरण यसरी भर्ने हो, सबै कुरा भर्ने हो। माग फारममा पनि तपाईहरुलाई मैले भनिसकेको छु, पुरानो भिडियोमा रहेको छ। र तलबी भरपाईमा पनि केही कुरा सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले यो पनि पुरानै मैले भिडियोमा जानकारी गराइसकेको छु, त्यही भएर यो कुराहरू जानकारी गराएन। कस्तो लाग्यो हजुरहरूलाई? यदि मन परेमा सम्पर्क गर्नुहोला र नयाँ फिचरहरू के आवश्यकता छ त्यो पनि जानकारी गर्न नभुल्नुहोला भन्दै यदि मलाई सम्पर्क गर्न चाह्यो भने तपाईले यो डिस्क्रिप्सनमा र स्क्रिनमा रहेको फोन नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।